पारस खड्काको तीनटा इम्पोर्टेन्ट कुराहरू, गुड न्युजहरू छ। नेपालले चाँडै नै टेस्ट नेसनसँग खेल्न सक्छ, नम्बर 1। नम्बर 2, नेपाली क्रिकेट फ्यानले यदि नेपाली क्रिकेट टिमले यसरी नै प्रदर्शन गर्ने हो भने यसरी नै सपोर्ट गर्दैनन्। तेस्रो कुरा, नेपाल प्रिमियर लिगले नेपाली क्रिकेट टिमको डेभलपमेन्टको लागि एउटा ठुलो भूमिका खेलेको छ। साथीहरू, तपाईँहरू नेपालले कुन टेस्ट नेसनसँग चाहिँ सिरिज खेलेको हेर्न चाहनुहुन्छ? पारस खड्काले हालै भन्नुभएको छ, यति बेला क्यानले चाहिँ राम्रो कन्भर्सेसन टेस्ट नेसनहरूसँग गरिरहेको छ र ओफिसियल्ली कन्फर्म हुन सक्ने सम्भावना रहेको छ र चाँडै नै कन्फर्म भयो भने कुन टेस्ट नेसनसँग नेपालले खेल्छ भनेर गुड न्युज चाँडै दिने भनेर उहाँले भन्नुभएको छ। कुन टिम होला त्यो आफ्नो कमेन्ट राख्नुहोला, कसलाई हेर्न चाहनुहुन्छ। दोस्रो कुरा, उहाँले चाहिँ गम्भीर चिन्ता पनि देखाउनु भएको छ। उहाँले भन्नुभएको छ, सधैँभरि नेपाली क्रिकेट टिमले हार्दै जाने हो भने नेपाली क्रिकेट फ्यानले नेपाली क्रिकेट टिमलाई सपोर्ट गर्न छोडिदिन्छन्, नेपाली क्रिकेट फ्यानले टिमलाई फलो गर्न छोडिदिन्छन्, त्यही भएर नेपालले राम्रो पर्फर्मेन्स गर्नुपर्ने भनेर उहाँले भन्नुभएको छ। र अफगानिस्तानको बाटोमा यदि राम्रै पर्फर्मेन्स गर्यो भने नेपाली क्रिकेट टिम पुग्ने भनेर पनि उहाँले भन्नुभएको छ। यसै गरी नेपाल प्रिमियर लिगले एकदमै ठुलो भूमिका खेलेको नेपाली क्रिकेट टिमको डेभलपमेन्टको लागि भनेर उहाँले भन्नुभएको छ र नेपाल प्रिमियर लिग एकदमै इम्पोर्टेन्ट रहेको भनेर उहाँले भन्नुभएको छ। कस्तो लाग्यो पारस खड्काको कुरा? कुन टेस्ट नेसनसँग नेपालले खेल्ला र यस्तै हार्दै जाने हो भने नेपाली क्रिकेट टिमको हालत के पारस खड्काले भने जस्तै होला? आफ्नो कमेन्ट पक्कै राख्नुहोला।